24 घन्टा काम गर्नुहुन्छ निजामती कर्मचारीहरू, मैले अन्यथा हिसाबले नभनिकन नबुझिकन सहज हिसाबले बुझिदिनु हुन अनुरोध पनि गर्दै 8 घन्टा काम गर्नुहुन्छ, तर पे पर्क र डिभिडेन्ड चाहिँ बराबर छ। यसले गर्दा मोटिभेसनमा कमी भयो कि जस्तो मलाई लाग्छ। यसलाई हामी सर्भिस र सेक्रिफाइसलाई डिफ्रेन्सिएट गर्न नसकेको खण्डमा अहिलेको अब मैले यो आन्दोलन किन भयो, कसरी भयो, किन चाँडै यति चाँडै भयो भन्नेमा म नगइकन चाहिँ यति छोटो समयमा राज्य संयन्त्रहरू किन यति चाँडै कमजोर भए भन्ने पक्षबाट चाहिँ सेक्युरिटी फोर्सेसहरूको मनोबल कमजोर छ। यसको लागि पे पर्क एन्ड डिभिडेन्डहरूको चाहिँ छुट्टै व्यवस्था गर्न सकेको खण्डमा अन्य शासकीय पद्धतिमा अथवा अन्य शासन सत्तामा आउँदाखेरि चाहिँ यो आन्तरिक अथवा बाह्य दण्डमा हामीले अलिक बढी चाहिँ थामथुम गर्न सकिन्छ। जस्तो सामान्य बक्सिङ खेलाडीहरू 2 मिनटमै रिङबाट आउट भयो भने हेर्नेलाई त्यति मजा नहुने जस्तो लाग्यो मलाई। एउटा मेरो यो। र 2 नम्बर, नेपालमा भ्रष्टाचार व्याप्त छ भनेर सबैले स्वीकार गरिसकेको कुरा हो। अब यसमा हामी समाजका धेरै मान्छेहरूमा इमान्दारिता र नैतिकताको खाँचो छ। मैले बिहान मर्निङ वाकमा जाँदाखेरि साथीहरूले भन्नुहुन्थ्यो, यो निजामती, मैले यो व्यक्ति विशेष संस्था विशेष भन्न खोजेको होइन, हामीले समग्रमा लियौँ। यो निजामती कर्मचारीमा जागिर खाने मान्छेहरू पानी मुनितिर डुबेर पनि ओभान भएर निक्लिन सक्ने क्षमता हुन्छ भनेको सुने। के हो यो, मैले बुझिनँ। अब यसमा पनि हामीले होमवर्क गर्नुपर्छ। र यदि नेपाली समाजमा भ्रष्टाचार छ भने अब नेपालका आमा समूह, सामुदायिक सेवाहरू र व्यक्तिको आम्दानी र त्यसको रहन सहन उठबस चाहिँ त्यसले चाहिँ अडिट गर्यो भने नेपालमा भ्रष्टाचार बल्ल निवारण हुन्छ जस्तो मलाई लाग्छ। मेरो 2 नम्बर। र 3 नम्बरमा नेपालमा हामी धेरै लेयरको कर्मचारीहरू छौँ, तर साना साना कर्मचारीको कोठा अगाडि चाहिँ हामी सिसी क्यामेरा राख्ने रहेछौँ, हाकिमको मन्त्रीको मात्रै राख्नु पर्दो रहेछ। अब त्यहाँनिर समस्या देखियो। मूल समस्या चाहिँ कहाँनिर छ जस्तो भयो भन्दाखेरि जो मान्छे चाहिँ बढी आदि अधिकार प्राप्त गरेको छ उहाँबाट बढी कमजोरी भएको छ र मेजोरिटी चाहिँ पपुलेसनहरू सफर भएको भए हुनाले हामीले उहाँहरूलाई बढी निगरानी गर्न जरुरी छ। आजैबाट चाहिँ मेरो यो सुझाव कतै पुग्छ र लाग्छ भने हामीहरूले चाहिँ त्यो गर्नु जरुरी जस्तो लाग्यो। र 3 नम्बर मेरो अन्तिम प्रश्न छ, मैले टुङ्गाएँ। कुनै पनि सङ्घ संस्थाको हामीले चित्र हेरेर चित्रण गर्नुभन्दा पनि त्यसको चरित्र हेर्ने मेकानिजम चाहिँ अब चाहिँ हामीले विकास गर्नुपर्छ। मैले छोटो गरेर मैले आफ्नो प्रश्नहरू भन्दा पनि मैले एकजना वैकल्पिक सोचलाई सुझावहरू दिएँ। Thank you, thank you so much.